नेपालमा विद्युतीय गाडी आयात गरी बजार विस्तार गरिरहेको सिजी मोटर्स टिटी ग्लोबलले पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीलाई विद्युतीय सवारी चार्ज गर्ने फास्ट चार्जर हस्तान्तरण गरेको छ। सिजी मोटर्सका प्रमुख कार्यकारी अधिकृत हेमन्त अग्रवालले पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीमा आयोजित कार्यक्रममा पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीलाई चार्जर हस्तान्तरण गर्नुभएको हो। कम्पनीको कार्यालय परिसर फिर्केमा चार्जिङ स्टेसन स्थापना गरिने जानकारी दिइएको छ। उक्त चार्जर मार्फत विद्युतीय सवारी 30 मिनटभित्रमा फुल चार्ज हुने भएकाले चार्जिङ स्टेसन विस्तार भएपछि विद्युतीय गाडी चार्जका लागि यातायात व्यवसायहरू लाभान्वित हुने विश्वास गरिएको छ। सिजी मोटर्सले देशभर 200 भन्दा बढी स्थानमा फास्ट चार्जिङ स्टेसन स्थापना गरिसकेको छ। अबको एक वर्षभित्र थप 200 स्थानमा विस्तार गरिने प्रालीका प्रमुख कार्यकारी अधिकृत अग्रवालले जानकारी दिनुभएको छ। टिटी ग्लोबलले केवाइसी, किङलङ, नेटा, रिडारा र अवतारको बिक्री वितरण गर्दै आइरहेको छ। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले विद्युतीय गाडीमा आकर्षण बढिरहेकाले चार्जिङ स्टेसनको पूर्वाधार विकास हुनुपर्ने बताउनुभयो। आगामी दिनमा सिजी मोटर्ससँग सहकार्य गर्दै अगाडि बढ्न आफूहरू तयार रहेको उहाँले बताउनुभयो। आफूहरूसँग हाइस गाडीहरू रहेको र त्यसलाई उचित मूल्य दिएको खण्डमा सिजी मोटर्ससँग सहकार्य गरेर विद्युतीय सवारी सञ्चालन गर्न आफूहरू तत्पर रहेको केसीको भनाइरहेको थियो।
समस्या कहाँनिर छ भने विद्युतीय सवारी साधन खरिद गर्ने विषय महत्त्वपूर्ण कुरा होइन र त्यसलाई सञ्चालन गर्नका निम्ति उपयुक्त वातावरण बनाउने कुरा मोटर कम्पनीहरूको पनि दायित्वको कुरा हो र हाम्रो पनि दायित्वको कुरा हो। र मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भने सेल्स आफ्टर सर्भिसलाई यहाँहरूले प्राथमिकताका साथ त्यसलाई चाहिँ एउटा प्रमुख लक्ष्य यहाँहरूले बनाइदिनका निम्ति पनि म समग्र व्यवसायहरूको तर्फबाट आग्रह र अनुरोध गर्न चाहन्छु। किनभने तपाईँहरूको चाहिँ कम्पनीमा गएर हाम्रा व्यवसायहरूले लगानी गर्नुहुन्छ, गाडी खरिद गर्नुहुन्छ र त्यो गाडी खरिद गरिसकेपछि त्यो गाडीलाई टिकाउ गर्नको निम्ति र लगानी सुरक्षित गर्नको निम्ति 50% दायित्व तपाईँहरूको हुन्छ भने 50% दायित्व हामी व्यवस्थापन गर्ने कम्पनीहरूको हुन्छ भन्ने मैले बुझेको छु। र त्यसमा यो लगानीलाई व्यवस्थित गर्ने कुरामा अहिले चार्जका कारणले अलिकति समस्याहरू लगानीकर्ता व्यवसायहरूले दुःख पाएको कुरा हामीले बुझिरहेका छौँ। त्यसको निम्ति नेपालमा मलाई लाग्छ यहाँहरूको अगाडि मैले गुणगान गाउन खोजेको होइन, तर अहिले चार्जिङ स्टेसन व्यवस्थापन गर्ने कुराको सन्दर्भमा सिजी मोटर्स चाहिँ अग्रणी रूपमा रहेको कुरा तथ्याङ्कले पनि देखाइरहेको छ। त्यस अर्थमा पनि मैले यहाँहरूलाई चाहिँ अझ थप जति गर्नुभएको छ त्यसको निम्ति यहाँहरूलाई व्यवसायको तर्फबाट साधुवाद दिन चाहन्छु र आगामी दिन यसलाई द्रुत गतिले र व्यवसायीले आम यात्रु उपभोक्ताहरूले सडकमा बिचमा गएर चार्जरका कारणले र ब्याट्रीको कारणले अथवा चार्जरका कारणले लामो समय हैरानी बेहोर्नु नपरोस्। तपाईँहरूले चाहिँ नि सर्वप्रथम त चालकलाई चाहिँ त्यो सवारी साधन सञ्चालन गर्नका निम्ति करिब 20-25 मिनट एउटा काउन्सिलिङ गर्नका निम्ति आग्रह गर्न चाहन्छु। किनभने डिजेल गाडीहरू सञ्चालन गर्ने कुरा र विद्युतीय सवारी साधन सञ्चालन गर्ने कुरा त्यसका केही फ्याक्टरहरू अलिकति प्राविधिक फ्याक्टरहरू चाहिँ अलिक फरक छन्। त्यसको निम्ति हाम्रा चालकहरूलाई प्रशिक्षित गर्नुभयो भने त्यो चालकले पनि दुःख नपाउने, यात्रुले दुःख नपाउने, लगानीकर्ता पनि सुरक्षित हुने स्थिति रहन्छ। त्यसको निम्ति पनि मैले यहाँहरूलाई आग्रह गरेँ। हामीले अहिले जुन एउटा चार्जर हस्तान्तरण गर्दै हुनुहुन्छ र यो पहिलो हजारौँ माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ र आज हामी एउटा चार्जरबाट यहाँहरूसँगको सहकार्यलाई अगाडि बढाउन गइरहेका छौँ र आगामी दिनमा यहाँहरूले यो सहकार्यलाई र हामी देशका विभिन्न ठाउँमा चार्जिङ स्टेसन राख्ने कुराको सन्दर्भमा पृथ्वी राजमार्ग सञ्चालक कम्पनीले अपनत्व लिने गरी अगाडि बढ्नेछ। त्यसको निम्ति पनि सिजी मोटर्सको तर्फबाट यसलाई चाहिँ प्रतिबद्धता जनाइदिनका निम्ति आग्रह गर्न चाहन्छु। पृथ्वी बस सञ्चालक कम्पनीमा करिब 224वटा टोयोटा हाइस गाडीहरू छ। हाम्रा पुराना गाडीहरू भएका कारणले अति गाडीहरू विस्थापन गर्ने क्रममा हामी चाहिँ अगाडि छौँ र त्यसको निम्ति एक्सचेन्ज गर्ने कुराको सन्दर्भमा विद्युतीय सवारी साधन लिने कुराको सन्दर्भमा व्यवसायका धेरै चाहनाहरू छन्। आर्थिक अवस्थाका कारणले विभिन्न कारणले उहाँहरू चाहिँ तयार नहुन सक्नुहुन्छ। एउटा स्वरोजगार मजदुर हो, एउटा स्वरोजगार मजदुरले 5 मोडल 6 मोडलको टोयोटा हाइस चलाएको छ अथवा 5 मोडल 7 मोडलको मिनी बस चलाएको छ, तर त्यसलाई विस्थापन गर्न सकेन उसित ल्याकत पनि छैन र उसलाई चाहिँ तपाईँहरूले एक्सचेन्ज गरेर सवारी साधन एक्सचेन्ज गरिदिनु भयो भने टोयोटा हाइस गाडीहरू अहिले हामीसित 5 मोडलको करिब 8वटा गाडीहरू छ, 6 मोडलको हामीसँग 33वटा गाडीहरू छ।
7 मोडलको हामीसँग चान्चुन 17वटा गाडीहरू छ र ती गाडीहरू अलिकति जीर्ण अवस्थामा छन्। त्यसलाई चाहिँ तपाईँहरूले एक्सचेन्ज गर्ने एउटा भ्यालु अफ कस्टका आधारमा ती सवारी साधनहरूको भ्यालु हेरेर भ्यालुएसन गरेर तपाईँहरूले एक्सचेन्जको वातावरण गरिदिनु भयो भने धेरै सवारी साधनहरू तपाईँको चाहिँ खपत हुने स्थिति रहन्छ। त्यसको निम्ति पनि मैले यो कार्यक्रममा यहाँहरूलाई स्मरण गराउन चाहेँ। र अब हामीले यहाँहरूको बिजनेस प्रमोट गर्ने कुराको सन्दर्भमा हामी यहाँहरूको उत्पादन, यहाँहरूको सवारी साधन र लिएका चाहिँ सवारी साधनले सेल्स आफ्टर सर्भिस र व्यवसायलाई काउन्सिलिङ गर्ने कुराको सन्दर्भमा, सर्भिस डेलिभर गर्ने कुराको सन्दर्भमा, मर्मत सम्भार गर्ने कुराको सन्दर्भमा तपाईँहरूले एकदम तदारुकताका साथ कुनै पनि व्यवसायीले तपाईँहरूको चाहिँ सोरुममा गएर यो समस्या भयो भनेर त्यहाँबाट फ्रस्ट्रेसन हुने स्थिति होइन, त्यहाँबाट एकदम उत्साहका साथ अगाडि बढ्ने र अर्को चाहिँ दोस्रो व्यक्तिलाई पनि मैले यो गाडी लिएर राम्रै गर्छु भन्ने खालको वातावरण बनाउनका निम्ति पनि तपाईँले पहल र प्रयत्न गरिदिनुहोस्, किनकि हाम्रो आग्रह हो।
चार्जिङ स्टेसन तथा अन्य पूर्वाधार विकासमा सिजी मोटर्स र टिटी ग्लोबल प्रतिबद्ध रहेको टिटी ग्लोबलका निर्देशक परमेश पराजुलीले जानकारी दिनुभयो। बिक्रीपछिको सेवा प्राथमिकतामा रहेको बताउँदै पराजुलीले पृथ्वी राजमार्ग सञ्चालक कम्पनीद्वारा सञ्चालित पुराना हायस गाडीहरूको अवस्था हेरेर आफूहरूले सहकार्य गरी विद्युतीय सवारी सञ्चालनमा सहकार्य गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको छ।
हामी के कुरामा चाहिँ विश्वस्त छौँ भने हजुरहरू र हामीहरू एक रथका दुई पाङ्ग्रा हौँ। जब दुवै पाङ्ग्रा हामी सँगसँगै एउटै पेसमा अगाडि बढ्छौँ तब हामी दुवै सफल हुन्छौँ र दुवैलाई त्यसको चाहिँ लाभ हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र भर्खरै मात्र अहिले अध्यक्षज्यूले भन्नुभयो आफ्टर सेल्स सर्भिसको कुरा, त्यसमा यहाँहरूलाई म के कुरा जानकारी गराउन चाहन्छु भने हामीले आफ्टर सेल्स प्रभावकारी गर्नको लागि हामीले 24 घन्टा यहाँहरूको सेवामा हामीले आफूलाई उपस्थित गराएका छौँ हाम्रो 24 आवर्स सिजी केयर सर्भिसको मार्फत। यसमा हामीले यहाँहरूलाई टोल फ्री नम्बर उपलब्ध गराएका छौँ र त्यो टोल फ्री नम्बरमा यहाँहरूले कुनै पनि समयमा कुनै पनि समस्या भयो भने फोन गर्न सक्नुहुनेछ र त्यो फोन गर्ने बित्तिकै हाम्रो सर्भिसको टिमले यहाँहरूलाई नेपालको कुनै पनि लोकेसनमा तुरुन्त सर्भिस उपलब्ध गराउन सक्नुहुन्छ गर्नेछ। यो हाम्रो सर्भिसतर्फको पहिलो हाम्रो कमिटमेन्ट हो, प्रतिबद्धता हो र यसलाई हामीले व्यवहारिक रूपमा पनि यहाँहरूलाई उतारेर यसमा यहाँहरूलाई विश्वसनीयताका साथ हाम्रो चाहिँ काम गरेर यहाँहरूको विश्वास जित्नेछौँ। त्यसमा हामी चाहिँ कन्फिडेन्ट छौँ। सँगसँगै अर्को एउटा यो इभीमा सबैभन्दा धेरै हाम्रोमा के छ भने नर्मल्ली धेरै ठाउँमा डिस्कसन हुने कुरा चाहिँ यो चार्जिङ एङ्जाइटीको कुरा छ। हामी कुनै गन्तव्यबाट निस्क्यौँ भने अन्त्यसम्म पुग्ने बेलासम्म बिचमा फेरि हाम्रो चार्ज सकिने हो कि केही त्यस्तै कठिन परिस्थिति हुने हो कि भन्ने छ। तर यसमा पनि यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने नेपालमा सबैभन्दा बढी चार्जिङ नेटवर्क भएको आजको दिनमा संस्था भनेकै सिजी मोटर्स हो। सिजी मोटर्सले अहिलेसम्म अल नेपाल 220 लोकेसनमा चाहिँ आफ्नो फास्ट चार्जर इन्स्टल गरिसकेको छ र अब आउने दिनमा सिजी मोटर्सले हरेक 25 किलोमिटरमा चार्जिङ नेटवर्क चाहिँ इस्टाब्लिस गर्ने एउटा कमिटमेन्टका साथ अगाडि बढिसकेको छ। र हामीले हाम्रो प्रदेशको कुरा गर्नुपर्दा अबको 2 महिनामा हामी हरेक 25 किलोमिटरमा हामी हाम्रो चार्जरका साथ उपस्थित हुनेछौँ र आजको दिनमा पनि हाम्रो प्रदेशमा सबैभन्दा चार्जिङ नेटवर्क भएको हाम्रो मात्र छ, अरू कसैको पनि छैन। र त्यही भएर यहाँहरूलाई म के कुरामा चाहिँ विश्वस्त पार्न चाहन्छु भने चार्जिङ नेटवर्कमा हामीभन्दा प्रतिबद्ध सायदै नेपालमा अरू कुनै संस्था छ। त्यही भएर यहाँहरू चार्जिङको पाटोमा ढुक्क भएर चाहिँ अगाडि बढ्नुहोस्। हजुरहरूसँग हाम्रो साथ छ र यो सधैँ नै रहिरहनेछ। यसका साथसाथै हामीले के छ भने आज जुन सहकार्य सुरु गरेको छौँ यो सहकार्यलाई अझ अगाडि बढाउनको निमित्त यहाँहरूले आफ्नो रुटमा चल्ने जति पनि रुटहरू छन् त्यो रुटमा कहाँ कस्तो किसिमको इन्फ्रास्ट्रक्चरको सपोर्ट हामीबाट चाहिन्छ, चाहे त्यो चार्जिङमा होस् या हजुरहरूको निश्चित नम्बरको कुनै गाडीहरू भयो भने त्यहाँ एउटा इभी डेडिकेटेड हामीले चाहिँ सर्भिस सेन्टर सञ्चालन गर्ने विषयमा होस्, त्यसमा पनि हामी के छ त भने आफ्नो पार्टबाट यहाँलाई प्राविधिक रूपमा र अन्य कुनै रूपमा सहयोग गर्न हामी एकदमै तयार छौँ। त्यसको लागि हामी प्रतिबद्ध छौँ। र सँगसँगै अघि थोरै अध्यक्षज्यूले भनेकै कुरामा म केही जोड्न चाहन्छु, जुन 2005, 2006, 2007 लगायतका जति पनि गाडीहरू हाम्रो रिप्लेस गर्नुपर्ने भएका छन् त्यसमा यहाँहरूकै माझमा आएर हामीले यहाँहरूका गाडीहरू अवलोकन गरेर र यसको उचित मूल्य हामी यहाँहरूलाई उपलब्ध गराउनेछौँ।
पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका प्रबन्ध निर्देशक ज्ञानबहादुर केसीले व्यवसायको हितमा कम्पनी सक्रिय भएर लागेको बताउनुभयो।